भाले मात्र भयो भने पनि फल लाग्दैन, पोथी मात्र भयो भने पनि भाले नभए फल लाग्दैन। त्यसैले अनि यता यहाँ चाहिँ पनि लाग्दैछ, हेर्नुहोस् त ल, चरगटा पनि लाग्दैछ। यो फुल्दैछ, चिचिरा लाग्दैछ है। यो आदि त कुहेछ। Hello everyone, welcome back to our YouTube channel र हजुरहरूलाई मेनु ब्लग्समा स्वागत छ। अनि आजको मेरो ब्लगमा चाहिँ मेरो त्यही सानो करेसा बारीको चाहिँ जुन काँक्राहरूको चाहिँ ब्रान्चहरू आइरहेको छ त्यसलाई कटिङ गर्छु। अनि आजको ब्लग त्यही हुनेछ। अनि अलिअलि यसो सागसब्जी कि तुलफुलहरू लगाएर टिप्नेवाला पनि छु। हजुरलाई त्यही आजको ब्लगमा त्यही देखाउने छु। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु। अनि जति पनि हाम्रो ब्लगलाई मन पराइदिनु भएको छ धेरै धेरै धन्यवाद है। यसरी नै मन पराइदिइराख्नु होला, सपोर्ट गरिराख्नु होला। अस्तिको भिडियोमा चाहिँ हाम्रो भ्युवर्सहरूले चाहिँ सोधिराख्नु भएको थियो, एउटा हाम्रो ईश्वर सरले चाहिँ सोध्नु भएको थियो हजुरहरूको काठमाडौँ कुन ठाउँमा भनेर। अनि हाम्रो चाहिँ यो काठमाडौँ ललितपुर धापाखेलमा पर्छ, त्यही हो। अनि हाम्रो रानी राई किराँती सिसले पनि भन्नुहुँदै थियो अक्टोबर यता ढिलो भएन रोप्नु भनेर भन्नुभएको थियो। ढिलो त ढिलै भएको हो, तर पनि अब अहिले पनि रोप्दाखेरि केही खासै फरक पर्दैन। मजाले मल पानी भयो भने सलक्क बढेर चाहिँ फल दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल त्यही हो, ल आजको त्यही हो ब्लगहरू मेरो चाहिँ के हो काटा काटा गर्दैछु त, त्यही हुनेछ। ल let's go cutting है। साँच्चै मैले भन्न बिर्सेँ, मेरो आज स्वर चाहिँ एकदमै खुचखुच खुचखुच भइरहेको छ क्या, घाँटीमा खसखस खस भइरहेको छ, त्यही भएर भोइस एकदमै कस्तो है रफ रफ टाइपको आइरहेको छ है। ल त्यति हो, रुगामार्गी लाग्न आँट्यो होला सायद होइन, पानी परेको परेको छ। काठमाडौँमा चाहिँ अहिले सिमसिम सिम भए पनि पानी परिरहेको छ। अस्ति रोप्नुपर्ने होइन, कटिङ गर्नुपर्ने, तर भ्याइन, किनभने भ्याइन भन्दाखेरि पनि मौसमले साथ पनि दिएन, एक त भ्याइन पनि पानी परेर परेर त्यही हो। आज अलिकति रोकेर यो बिहान म गर्दैछु है त साथीहरू। ल साथीहरू, यो चाहिँ अब लौका पर्यो। यो मूल हाँगा छ नि, यो मूल हाँगादेखि आएको ब्रान्चलाई चाहिँ 2G भन्छ। अनि यो चाहिँ अब 2G बनाउनको लागि यहाँ कटिङ गर्नुपर्छ है, किनकि यहाँदेखि ब्रान्च आउँछ। अनि यो हेर्नु है, नजिक देखा त नानी, यो एउटा पत्ता, दुईवटा पत्ता, तिनवटा, अब यो चारवटा भइगयो होइन। अनि यस किनभने फेरि फल धेरै लाग्नलाई चाहिँ त्यस्तो गर्नुपर्छ। अनि अब फुलहरू चाहिँ हुन्छ नि, फुलहरू चाहिँ भाले र पोथी हुँदो रहेछ क्या। अनि जुन अब भाले र पोथी पनि राख्नुपर्छ। यो जुन 1Gमा आएकोहरू चाहिँ प्रायः चाहिँ यो फुलहरू चाहिँ भाले हुन्छ भनौँ न, हुँदो रहेछ, हुन्छ। त्यसैले गर्दाखेरि भाले र पोथी मिलाएर नै हामीले राख्नुपर्ने हुँदो रहेछ। त्यही भएर हामीले चाहिँ पोथी फुलको लागि चाहिँ यहाँ टक्क कटिङ, नजिक देखाउ त, टक्क कटिङ गर्नुपर्छ है। ल यसो गरेपछि चाहिँ अब ब्रान्च आएपछि चाहिँ यो टु, अब अर्को ब्रान्च आएको चाहिँ 2 हो, 2G भन्छ। यदि त्यहाँदेखि पनि ब्रान्च आयो भने चाहिँ 3G भन्दो रहेछ है, भन्दो रहेछ होइन, भन्छ। ल अब यसो गरेपछि चाहिँ अब हाँगै हाँगा आएर धेरै फलहरू हुन्छ, भाले र पोथी नै फुलहरू भएर चाहिँ अनि त्यसपछि चाहिँ राम्रो फलहरू लाग्छ है साथीहरू। अनि यो यहाँ नजिक देखा त, यो पनि त्यसै गर्नुपर्छ, 1 2 3 4 5 है, यो भयो है पत्ता। अनि यसलाई कटिङ गर्ने चट्ट लाएर, ल यसरी यसलाई लोप नगरी फ्यालिदिने। ल अनि यो चाहिँ काँक्रा भयो है। यो काँक्रा हो, फुल्न लागेको छ है। यो त अब यहाँ देखाउ त नजिक, यहाँनिर यो चाहिँ अब यो भनेको चाहिँ 2G है। यो अर्को ब्रान्च आउँदैछ, यो अब धेरै आएको छैन, त्यही भएर यसलाई म चलाउँदिनँ। 3G यो यदि यहाँ काट्यो भने चाहिँ 3G हुन्छ होइन, तर म यसलाई चलाउँदिनँ, म यसलाई चलाउँछु। अझै हाँगा बढी गर्नको लागि चाहिँ मलाई पनि देखा, मलाई पनि देखा। आज हाँगा बढी गर्नको लागि र भाले र पोथी दुवैलाई मिक्स गर्नको लागि, किनकि भाले मात्र भयो भने पनि फल लाग्दैन, पोथी मात्र भयो भने पनि भाले नभए फल लाग्दैन। त्यसैले अनि यसलाई चाहिँ भाले र पोथी को फल भनौँ न मिलाएर चाहिँ फल फल्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ कटिङ गर्नुपर्छ। ब्रान्च धेरै आउँछ पोथी फुल भएपछि अनि फल्छ। ल चट्ट लगाएर यसलाई चाहिँ लोप नगरी चट्ट यसरी फ्यालिदिनुपर्छ। अनि यता यहाँ चाहिँ धेरै ब्रान्चहरू आएको छ, देखा त नजिक, धेरै ब्रान्चहरू आएको छ। यसलाई म चलाउँदिनँ किनकि अलरेडी यसमा भाले पोथीको ऊ भइसकेको छ जस्तो लाग्छ है। अनि चट्ट लगाएर म 1 2 3 4 5, ल यसलाई नै म, ओ my God, यसरी क्या यहाँ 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 देखा त, यहाँ फल लगाइसकेको छ है साथीहरू, यहाँ फल लगाइसकेको छ। यसलाई म कटिङ गर्दिनँ किनकि यहाँ देखा त तल यहाँनिर अलरेडी ब्रान्चहरू आयो क्या, त्यही भएर यो मिलेर सायद फल लागिसकिसक्यो।
ल यसलाई म चलाउँदिनँ, ल छुँदिनँ, फल लाग्दैछ। अनि यहाँ पनि देखा त, यहाँ पनि ब्रान्च त आएको छ, तर यसलाई म माया नगरी यता देखा त, यसलाई नजिक देखा ल। ल कटिङ गरेर फालिदियो। अनि यसलाई यहाँ यता पनि देखा त, यो चाहिँ अब यहाँ देखा त तल, यो चाहिँ टु, यो अब हाँगा आएको छ नि, यो अर्को हाँगा आएको छ क्या, यो भनेको टु हो। अब मैले यहाँ गरेँ भने यो 3G cutting हुन्छ है। अझै अझै यसलाई मात्रै देखा, यसलाई मात्रै, यसलाई मात्रै देखा। अब यसलाई चाहिँ यो चाहिँ 3G भयो क्या, किनकि यसको अलरेडी ब्रान्च आएको छ नि त यो, अनि यो टू भयो। यता अब यहाँदेखि आउने चाहिँ थ्रीमा थ्री हुन्छ नि, त्यही भएर यो 3G cutting भन्छ। ल यति गर्छु। अनि होइन नि बा। अनि मेरो चाहिँ यहाँनिर अब यिनीहरू चाहिँ मैले अस्ति नै, यो तिते करेलाहरू चाहिँ अस्ति नै मैले, हेर्नुहोस् ल, अस्ति नै मैले कटिङ गरिदिइसकेको छु। यी ठुट्टे छ, यी ठुट्टे छ, कटिङ गरिदिइसकेको छु। ब्रान्चहरू सबै आएर फुल्न फुल्न लागिसकेको छ। तिते करेलाहरू यहाँ भयो, त्यहाँ भयो है, त्यस्तो छ। ल अनि अब फर्सीहरू पनि मैले अस्ति हेर्नु सबै यो कटिङ गरिदिइसकेको थिएँ। कस्तो मजाले मुन्टाहरू आउँदैछ अनि मजाले फुल्दै पनि छ। हेर्नु गट्टा पनि लाग्दैछ, हेर्नुहोस् त ल, तर गट्टा पनि लाग्दैछ। ए कस्तो राम्रो गट्टाहरू लाग्दैछ क्या, छुनु त हुँदैन है, गट्टा दामी दामी लाग्दैछ है साथीहरू। यी सुरुको गट्टा लागेको छ, यो चाहिँ कुना लागेछ। ल यिनीहरू चाहिँ खान पाइन्छ, हेर्दा हेल्दी जस्तो छ। अनि यता पनि गट्टा त टन्नै लागेको छ है, गट्टा टन्नै लागेको छ। ल हेर्नुहोस् त, गट्टा टन्नै लागेको छ। ल आज ल अलिअलि अब कटिङ गरियो। अनि अब फुलेकोहरू पनि मैले देखाएँ, फलेकोहरू पनि देखाउँदैछु, के अरे गट्टाहरू। अनि यहाँ पनि अब यो के भन्छ यसलाई, बोडी, बोडी भन्दा सिमी, ए यहाँनिर यो फुल्दैछ, चिचिरा लाग्दैछ है, यो पनि मजाले हुँदैछ। आजको मेरो भ्लग यस्तै यस्तै छ है साथीहरू। अनि उहाँको साग छ नि त्यो, यो साग चाहिँ राम्रो भइदिएन होइन, अर्ग्यानिक हो, सानोमै फुलिदियो क्या। यसलाई म टिप्छु, टिपिसकेपछि चाहिँ यहाँनिर खोर्सानीको बिरुवाहरू ल्याएको छु, त्यो खोर्सानीको बिरुवाहरू रोप्छु, त्यही हो। ल साथीहरू हेर्दै जानु होला। यसो गर्छु ल। यहाँ अर्को सब्जी रोपिदिनु पऱ्यो भनेको लट्टै मजाले आएछ। कति छिट्टो फुलेको क्या, यहाँ देखा त नानी, कस्तो छिटो फुलेको हेर्नु न। आमामा। यो राम्रो खालको सब्जी नै पर्दैन क्या, ठिकै छ, तर पनि यो अर्ग्यानिक हो, मिठो हुन्छ। साग पनि कस्तो मिठो। यहाँ अर्ग्यानिक तर मिठो हुन्छ क्या, धेरै मिठो हुन्छ। यहाँ फेरि अर्को गर्नुपर्छ। यति हो भने एक छाक भइहाल्यो नि हामीलाई। यहाँ नजिक लिएर ल। यत्रो सानो सानो फुलेको क्या, के भएको है यस्तो? हेर्नु न, यत्रो सानोमै फुलेर। यसलाई नि छोड्नु हुँदैन, खानुपर्छ है, तर अर्ग्यानिक हो। मलाई त हरियो सागसब्जी भनेपछि त हिरिक्कै हो, हिरिक्कै।
अस्ति नै लिएको हेर्नु न। ओहो, नभ्याएर के गर्नु र। आधी त कुहेछ, यो त कुहेछ। होस्, अब के गर्नु, यसलाई फ्यालिदिएँ। र यतिलाई रोपिदिनु पऱ्यो। जाग्छ कि जाग्दैन, डर डर पो लाग्यो, तर जाग्छ होला। राम्रै छ है, राम्रै। यो खोर्सानीको लागि चाहिँ यसरी क्या गर्ने हो। अनि मल यसरी लाउने हो। मल लाएर यसरी रोप्ने क्या। दुई दुईवटा रोप्दा नि हुन्छ, तर मेरोमा धेरै छैन, म एउटा एउटै रोपिदिन्छु। यो पनि यो कोको बोट हो यो।
अकबरको बोट।
यहाँ तल मल लगाइदिएर पुरिदिएको छु। अब कस्तो आउँछ, मुना त आउँदैछ। आज चाहिँ मौसम एकदमै ठन्डा ठन्डा कुल कुल छ साथीहरू। पानी पर्न पर्न लागेको छ। माथि देखा त आकाशमा।
आकाश यस्तो कालो बादलले छेकेको छ।
पानी परे त हुन्थ्यो।
पर्छ हौ।
ठ्याक्कै त्यही भएर।
पानी पर्यो नि जाग्छ सबै बिरुवाहरू।
मौका छोपिहालेको क्या पानी।
ए, प्लास्टिक निकाल्दैछ र पो।
अँ, आकाशको पानी झनै राम्रो हो नि त। थुक्क हेर्न, यो किनेको टमाटर हो क्या, ठुलो खालको। सट्टै काटेछु मैले। कस्तो छ हौ यो ठुलो खालको टमाटर हो। कामै देख्दै हौ। त्यो खरायोलाई घाँस लग्दै। यो धनियाँ चाहिँ, यो धनियाँ फुल्न लाग्यो कि, यसलाई अब उखालेर चटनी बनाएर खाँदा हुन्छ। अब यहाँ धनियाँ छर्ने हो। कुनै कुनै चाहिँ राख्छु ल, यो राम्रो राम्रो चाहिँ जुटाउँदै खानुपर्छ। यो फुल्न लागेको त फुलिसकेको चाहिँ।
एउटा उयो चाहिँ नजुटाउने।
कुन चाहिँ? ए, ऊ त्यो नगर्ने। यो राम्रो छ, यो यसो जुटाउँदै खानुपर्छ। यहाँनिर पनि बहिनीले यहाँ पनि धनियाँ छरेको छु क्या, यसले गोड्दैछ। माथि छतमा पनि धनियाँ लगाइदिएको छु, पालो पाली खाने भनेर। आया, पालो पाली खानु पऱ्यो नि। धनियाँ त फुलेको टिप्दै खाँदै टिप्दै खाँदै यतिको भयो। अब यसलाई म सबै धनियाँ छोडिदिन्छु। पानी पर्न लाग्यो। कति राम्रो मौसम हुँदै रहेछ है। म चाहिँ धनियाँ यहाँनिर फेरि रोपिदिएको है, रोपिदिएको होइन, छरिदिएको, रोपिदिएको होइन, छरिदिएको। पानी त आओस्, पानी पर्न लाग्यो। मेरो त्यो अहिले रोपेको खोर्सानी मजाले जाग्छ। आज मेरो पसिना आयो, पानी पर्न लाग्यो। ल, यहाँ यता चाहिँ मैले धनियाँ छरिसकेको छु है। यसले यहाँ अस्ति यहाँनिर धनियाँ गरिदिएको यस्तो यस्तो भएको छ क्या, यसलाई गोड्नु लगाएको, गोड्दैछ बहिनीले। अनि ल, यहाँ चाहिँ देख्न सक्नुहुन्छ तिनवटा ड्याङ छ। ऊ यहाँनिर चाहिँ मैले खोर्सानी रोपेको छु। यहाँनिर चाहिँ चम्चुको साग, अनि यहाँ एउटा ड्याङमा चाहिँ तोरीको साग छ। अब यसलाई पानी त हाल्नुपर्छ, म एकछिनमा हाल्छु। मेरो ब्याट्री लो भइसकेको छ, यति देखाउँछु ल। अनि पानी पनि यस्तो पर्न लागेको छ, यस्तो छ है। प्रायः प्रायः मेरो भिडियोमा पानी चाहिँ पर्न लागेको हुन्छ है। शुभ सङ्केत कि क्या हो रेणुका, शुभ सङ्केत हो कि क्या हो भन्दै। ल, अनि यसरी रोपेँ मैले, रोपिसकेँ, अघि पनि मैले देखाइसकेको छु। ल, आज मेरो भिडियो यति नै हुन्छ होला हौ। अनि छेउछेउमा, ऊ यहाँ छेउछेउमा चाहिँ मैले अघि घिरौलाको पनि बिउ ऊ के पानीमा राखेको थिएँ नि, भिजाएको थिएँ नि, त्यो छेउछेउमा रोपिदिएको छु क्या यसरी, ताकि पछि यहाँ माथि सबै जाओस् भनेर क्या, यता जाओस् भनेर छेउछेउमा रोपिदिएको छु। ल, त्यही हो मेरो आजको भ्लग है। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि धेरै माया गर्नुभएको छ, जस खुसी लाग्छ। मेरो सागसब्जीहरूको चाहिँ भ्युजहरू चाहिँ निकै जान्छ क्या अरू हेरी चाहिँ। अनि अरूहरू भ्लगहरू पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। ल, त्यति भन्दै पानी पनि पर्न लाग्यो है। म बिदा हुन चाहन्छु। मेरो भ्लग है इन्डिङ गर्न चाहिँ। रेणु, रेणु, बाई बाई गर। बाई ल, बाई ल। प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नु होला है त। Bye bye.